सावित्री चेलीले भन्नुहुन्छ महिला पीडित छ भन्छ। हिजो आज चाहिँ 80% पुरुष पीडित छ। श्रीमान विदेश जाने, यता अर्कोले बाइकमा अर्कोले घुमाउनुको कारणले आउँदा डिभोर्स भएको हुन्छ।
त्यसमा पनि तपाईँले श्रीमान विदेशमा भएका महिलाहरू जो नेपालमा हुनुहुन्छ उहाँका श्रीमतीहरूलाई बाइकमा मैले कुदाउँदिनँ के, कुदाउने तपाईँहरूले नै हो।
त्यो हो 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 होइन होइन होइन, तर एउटा पुरुषले गल्ती गर्यो भने सारा पुरुषलाई दोष्नु त मिल्दैन नि हजुर।
दोष चाहिँ हामीलाई किन त हो नि? तपाईँहरू सम्हालिएर बस्नु न त। तपाईँ जस्तै अर्को पुरुषले खाइदिएको छ, महिला त्यहाँ मोहरा मात्रै बनेको छ, महिला प्रयोग भइन् त्यहाँ।
मोहरा किनभने आफ्नो श्रीमानले 60 डिग्रीको घाममा त्यो पसिना बगाई बगाई लिएर पनि
श्रीमतीले यहाँ दिनभरि काम गरेको, उसको बाआमा स्याहारेको बच्चा पाएको मूल्य कति त? ऊ 60 डिग्री घामको मात्रै तपाईँले 40,000 कमाएको देख्नुभयो, यहाँ महिलाले बच्चा पाएको देख्नु भएन, यहाँ महिलाले घर परिवार चलाएको देख्नु भएन।
यस्तो हो नि त। त्यो त प्रथामा आएको। यदि श्रीमानले साँच्चै नै बच्चा जन्माउनु पर्थ्यो भने त छोरीमा चाहिँ विदेश जानुभन्दा त्यो त हिजो भोग चलन विषय होइन, त्यो नियम आएको
त्यो होइन, सब त्यो तपाईँहरूले चाहिँ पुरुषले कमाएको मात्रै देख्नुभयो, पुरुष विदेश गएको मात्रै देख्नुभयो, यहाँ चर्को घाममा महिलाले पनि त काम गरिरहेका छन्।
होइन। अनि अब के त होइन होइन, मेरो चाहिँ भन्यो भनेको अब ती पुरुषहरूलाई चाहिँ जस्तो 30-40 लाख रुपियाँ, 30-40 लाख विदेशमा छन् ती पुरुषहरू चाहिँ कतिको डिभोर्स भइसकेको छ होला, यहाँ आउँदा डिभोर्स भएको थाहा हुँदैन। ती पुरुषहरूलाई चाहिँ कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने विषयमा
यस्तो होइन, म चाहिँ के त भन्दाखेरि यहाँ जहिले पनि आरोप लगाउने हामीलाई के त भन्दा बुढो विदेश गएको छ, यहाँ श्रीमती अर्कैले टप्काएको छ। आमा कसम कसैका स्वास्नी मैले टप्काएको छैन, लाउरेका बुढी हेर्नु है, छैन। टप्काउने भनेको तपाईँहरू जस्तै पुरुषले टप्काउने, अनि गाली चाहिँ हामीले किन खाने त?
होइन, एउटा दुईवटा पुरुषले गर्यो होला, तर हजारौँ पुरुषलाई चाहिँ किन तपाईँ भन्नु महिलामा हिंसामा अब महिलाले जस्तो अब महिला हिंसा भन्नुहुन्छ, महिला हिंसामा चाहिँ के भन्न चाहन्छु भने सासूले बुहारीलाई हिंसा गरेको छ कि छैन, आमाजीले गरेको छ कि छैन?
होइन बाजे? त्यो हिंसा गर्न बाध्य, त्यो घरको बाउ र दाइले गराएको छ के?
ए बाबा होइन, त्यो महिलादेखि चाहिँ हुँदैन भन्नुहुन्छ, किनकि श्रीमान विदेशमा हुँदाखेरि यता बुहारीलाई चाहिँ किनकि सासूले टर्चर दिएको हुन्छ, आमाजुले टर्चर दिएको हुन्छ।
दर्शकबिन, हामी चाहिँ भाईरल बाजे बोजूको घर निर्माण भइरहेको ठाउँमा आएका छौँ। कुमार राई हुनुहुन्छ, अमृत राई हुनुहुन्छ अनि भाईरल बाजे, उहाँहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ। घर लगभग लगभग सकिने तयारीमा छ, अब लगभग सकिन्छ चाँडै नै। यहाँको निरन्तर हामी अपडेट दिइराखेका छौँ तपाईँहरूलाई। सङ्गीता थेपे दिदीले चाहिँ धेरै सहयोग गर्नुभएको छ अनि साह्रै धेरैजनाको सहयोगले गरिराख्नु छ। कस्तो लाग्दैछ?
ठिकै छ हजुर, ठिकै छ हजुर,
टिकटकमा चोर्दा रमाइलो कि काम गर्दा रमाइलो?
बराबर हो।
कुमार दाई हुनुहुन्छ यहाँ होइन। अब हामी कुराकानी गर्नेछौँ। यहाँ सावित्री सुबेदी दिदी पनि आउनु भएको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीतर्फ नै लागौँ हामी।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी इलामको चुलाचुलीमा आइपुगेका छौँ र यहाँनिर चाहिँ भाईरल बाजे बोजूको घर निर्माण भइरहेको छ र यतिखेर सामाजिक अभियन्ता कुमार राई र महिला अधिकारकर्मी सावित्रा सुबेदी यो घरमा आइपुग्नु भएको छ र आज हामी उहाँहरूसँग समसामयिक र यो घर निर्माणको विषयमा थोरै कुराकानी गर्नेछौँ। सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। जय नारी।
जस्तो सावित्रा सुबेदी यहाँ आइपुग्नु भएको छ, खास के कारण चाहिँ यहाँ आउनुभयो?
हजुर, खासमा चाहिँ यो 1 नम्बर प्रदेशमा अभियानको सिलसिलामा आएको थिएँ। आज चाहिँ यो भाईरल बाजे बजैलाई भेट्न पनि आएको छु, कुमार दादाले लिएर आउनुभयो र एकदमै धेरै खुसी लाग्यो। यो घर एकजना महिलाले एकजना हाम्रो यो महिलालाई एउटा घर बनाइदिनु भएको रहेछ, उहाँलाई एकदमै धेरै धन्यवाद। यस्तै समाजमा छरपष्ट रहेका पीडित महिलाहरूलाई सहयोग गर्दै जानुहोला। हाम्रो सानो सहयोगले चाहिँ महिलाहरूको भविष्य बन्छ भने हामीले चाहिँ मुठी फुकाएर चाहिँ दान गर्नुपर्छ भन्छु।
जस्तो पूर्व चाहिँ के को सिलसिलामा आउनुभएको छ?
पूर्व चाहिँ म खासमा आएको म झापामा चाहिँ त्यही महिलाहरूलाई मारेको केस थियो, त्यो केसको सिलसिलामा आज 4 दिन भयो म त्यसको सिलसिलामा आएको।
हजुर। जस्तो कुमार दाइ, यो घर चाहिँ कसले निर्माण गरिदिरहेछ, कति पर्सेन्ट काम भइसक्यो, यो बारेमा पनि बताइदिनुहोस्।
यो सङ्गीता थेवे चेली बहिनीले होइन, उहाँले चाहिँ अब सामाजिक सञ्जालमा पनि भरिसके नहाल्नु भनेको थियो होइन, हाइलाइट नगर्नु भनेको थियो। नेपालको रीतिरिवाज चाहिँ अलिकति सोचाइ नै गलत छ क्या। म त्यसै कारणले के भन्न चाहन्छु भने लकडाउनको कारणले गर्दाखेरि यो जम्मा जम्मी अहिले अलिक काम ढिलै भयो, तर चाँडै नै अब सकिँदैछ। टिना सिना पनि सबै आज झरिसक्यो, सबै भइसक्यो, लगभग अब 10 दिनमा सकिन्छ, सबै कम्प्लिट हुन्छ। 6 लाखकोमा बजेटमा राम्रो घर बन्दैछ।
बाजे के भन्नुहुन्छ त, घर बनिरहेछ होइन, अब घर पहिले थोत्रै घर थियो होइन, पानी चुइने थियो, अहिले घर बन्यो। मिडियाले पनि यसअगाडि चाहिँ घर बनाउने विभिन्न आश्वासन दिए, घर बनाइदिएनन् होइन, तपाईँहरू भाइरल हुनुभयो तर त्यसको खासै उपलब्धि भएन, तर एकजना चेलीले चाहिँ अहिले घर बनाइदिनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँ के अरे उहाँ हाम्रो सङ्गीता बहिनीसँग मेरो के भने उहाँले जो महिलाले जे उसले गरेको कामहरू पनि मेरो उहाँसँग चाहिँ सङ्गीता थेपेसँग चाहिँ उहाँले जो गर्ने कामहरू धर्म गरेको छ र हामी उहाँको महिलाको समूहको महिलालाई उहाँको मेरो श्रीमतीको अपाङ्गको उसले सुरक्षित उसले गरेकोलाई मेरो लागि चाहिँ धन्यवाद छ।
बोजू के भन्नुहुन्छ?
त्यही हो, सङ्गीता दिदीलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा भन्न चाहन्छु।
आज महिला अधिकार कर्मी सावित्रा सुवेदी पनि आउनु भएको छ होइन, के भन्नुहुन्छ त उहाँलाई?
हजुर, उहाँलाई पनि अब आउनुभयो, भेट्नुभयो, अनि गफसफ भयो, धेरै धेरै उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
खुसी लाग्यो।
खुसी लाग्यो होइन?
हजुर।
जस्तो तपाईँलाई कस्तो लाग्यो उहाँहरूलाई देखिराख्नु भएको थियो होला?
यो जोडी देख्दा मलाई नि बिहे गरौँ गरौँ भन्ने भाइब्रेसन आयो कि। यो माया मान्छे यति प्रेमिल हुँदो रहेछ, एउटा अपाङ्ग मान्छेले आफूभन्दा धेरै उमेरको एउटा वृद्धसँग विवाह गर्दा पनि उहाँकोमा जुन छचल्किएको प्रेम देख्दा पनि महिला यतिसम्म प्रेमिल हुन्छन् भन्ने कुराले चाहिँ म एकदम खुसी छु।
अब हामी चाँडै सावित्रा सुवेदीको बिहे खान पाइन्छ त, देख्न पाइन्छ?
अब यस्तै बाजे पायो भने त गर्नुपर्छ।
ए भनेपछि बाजे किन तपाईँ अघिदेखि मुस्कुराइराख्नु भएको छ भनेपछि उहाँले पनि बाजे जस्तै भन्नुभयो।
बाजेको यो वृद्ध अवस्थामा यो इनर्जी, इमोसन होइन, उहाँको त्यो देख्दाखेरि एकदम म नतमस्तक भएको छु कि।
बाजे तपाईँलाई कस्तो लाग्यो अहिले उहाँसँग कुराकानी हुँदैछ? बाजे नि मन पर्यो नि त फेरि उहाँलाई पनि।
उहाँले अब मन परे के गर्नु र, मैले उहाँ जुन अपाङ्गलाई समेटिएर राखेको छु, उहाँले मलाई मन परेर के गर्नु र?
बाजेले रिजेक्ट गरिदिनु भयो मलाई।
भनेपछि बाजेले तपाईँलाई हेर्नु भएन है, अब के गर्ने?
ठिकै छ, अर्को बाजे भेटिएला नि यतैतिर।
बाजे के गर्नु, आँट गरिदिउँ त?
हुँदैन, त्यसरी त हुँदैन,
आँट नगर्ने?
आँट हुँदैन, किन एउटा टाउकोले 10वटा नाम्लो थामिँदैन नि।
अनि एउटा त्यो टिकटकमा मलाई बलात्कार गर्नु आउन भनेको अहिले सामाजिक सञ्जालमा टिकटकमा भाइरल भएको छ, त्यसको चाहिँ यथार्थ के हो बहिनी?
एकदम यो चाहिँ मैले एउटा इन्टरभ्यूमा चाहिँ सानसाना बच्चाहरूलाई बलात्कार गरेर मारिरहेको छ, जसको यौनाङ्गको विकास भएको छैन होइन, जसको जो चाहिँ सेक्सका लागि परिपक्व भएको छैन, त्यो बच्चालाई बलात्कार गरेर किन पुरुषार्थ देखाउँछ है बलात्कारी हो, सक्छस् भने आइज न मलाई बलात्कार गर भनेर चाहिँ मैले बलात्कारीहरू जो हुर्कँदै गरेका छोरीहरूको जिम्मेट हिमट्ने ती अपराधीहरूलाई बोलेको संवाद हो।
हजुर।
तर केही बलात्कारी मुकुन्डो भएका चाहिँ व्यक्तिहरूले त्यसलाई ट्रोल बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। जुन दिन उहाँको घरमा बलात्कार हुन्छ, हिंसा पर्छ नि, त्यो दिन उहाँको श्रीमती, छोरी र आमाले सबैभन्दा पहिला सम्झिने नाम भनेको सावित्री नै हो।
जस्तो यो टिकटकहरूमा चाहिँ विभिन्न सानसानो ट्रोलहरू, जस्तो इन्टरभ्यूमा पुरै कुराहरू आएको हुन्छ नि, त्यसलाई काटेर चाहिँ यसरी गर्ने कामहरू हुन्छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदमै हजुर। यो विषयमा चाहिँ एकदम यो गलत हो, यसरी ट्रोल बनाएर चाहिँ मजाक गर्नु हुँदैन। किन भन्दाखेरि समाज परिवर्तन गर्नुपर्छ भन्ने एउटा मनसायले हिँडेको मान्छेलाई चाहिँ म तँलाई बलात्कार गर्न आएँ भन्ने भनेका जुन ट्रोलहरू हेरेँ, उसको घरमा उसको आमा छोरीहरू सुरक्षित छैनन् कि। किनकि बलात्कारी भनेको हाम्रो वरिपरि नै हुन्छ, कोही बलात्कारी बाबुको रूपमा हुन्छ, कोही दाजुको, कोही चाहिँ बोयफ्रेन्डको, कोही श्रीमानको रूपमा हुन्छ। त्यो भएको कारणले चाहिँ यस्ता यी बलात्कारी सोच भएका मान्छेबाट चाहिँ हामी सुरक्षित रहनुपर्छ होइन। हामी आमाको गर्भबाट हिंसा सहँदै आएका हौँ र आज पनि हामी असुरक्षित छौँ। यो देशको राष्ट्रपति होस्, म होस् वा उहाँ होस्, हामी कोही पनि यो समाजमा सुरक्षित छैन कि। अहिले पनि 21औँ शताब्दीमा हामी महिला पुरुष समान हुनुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ ट्रोल बनाएर होइन म तँलाई चाहिँ बलात्कार गर्न आउँछु जुन भनिएको छ, एकदम यो दुःखद कुरा हो र तिनलाई चाहिँ सद्बुद्धि देऊ भगवान्ले भन्छु म चाहिँ।
अब जस्तो देश दौडामा निस्किराख्नु भएको छ होइन, धेरै महिलाहरूको उद्धारमा पनि तपाईँले काम गर्नुपर्छ, हामीले पनि देखिरहेछौँ, तर पनि तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ नकारात्मक रूपमा बढी कमेन्टहरू गर्ने पाइन्छ नि।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो पुरुषवादी समाज हो। यो समाजले कोरेका लक्ष्मण रेखाहरू मैले छ्यापछुप च्यातिदिएको छु। च्यातिदिइसकेपछि समाजमा के हुन्छ भन्दा भालेवादमा छौँ, भालेतन्त्रमा छौँ, पुरुषको सत्तामा छौँ। यहाँ महिलाले हाँस्यो अनि पोथी बासेको भनेर चाहिँ चरित्र हत्या गरिन्छ। त्यो कारणले ती नकारात्मक कुराहरूले चाहिँ मलाई खास केही असर पार्दैन, किनकि मलाई थाहा छ हिजो योगमायादेखि लिएर द्रौपदीदेखि लिएर चाहिँ तपाईँको चाहिँ योगमायादेखि लिएर उनीहरूले भोगेका हिंसा, उनीहरूको सन्तान हो त्यो हिंसा त मेरो समाजमा आउँदा मैले पनि भोगिरहेको छु। अब मैले हिंसा भोगेँ भनेर चाहिँ चुप लाग्ने हो भने यो समाज परिवर्तन हुँदैन। हिजो योगमायाले सती प्रथाको विरुद्धमा नलडेको भए होइन, कौरव सभामा तपाईँको द्रौपदीको चिरहरण हुँदा उनले प्रतिकार नगरेको भएदेखि यो हिंसा रहिरहन्थ्यो। एक युगमा एक मान्छे जन्मिन्छ जसले हिंसाका विरुद्धमा खुलेर बोल्छ।
जस्तो तपाईँले देश दौडामा निस्किरहँदा महिलाहरूको अधिकारको पक्षमा बोलिरहँदाखेरि कस्तो कस्तो समस्याहरू सामना गर्नुपर्छ?
हजुर हजुर। यो त म चाहिँ अहिले तपाईँको टिकटकको माध्यमबाट दैनिक 5 देखि 10 जना मसँग पीडित महिलाहरू आउनुहुन्छ। म अब आज र भोलि म झापामा हुन्छु। यसपछि मेरो अभियान भनेको पोखरा, म धनगढी हुँदै म यता आएको। यसपछि मेरो पोखरा र वीरगन्जको अभियान छ।
धेरैभन्दा धेरै घरेलु हिंसाका केसहरू छन्, बलात्कारका केसहरू छन्। अहिले त यो लकडाउनको अवधिमा चाहिँ लिभिङ टुगेदरमा बसेर एबोर्सन गर्न नपाएका महिलाहरूका केसहरू व्यापक रूपमा छन् यो समाजमा।
अब यो यात्रा तपाईँको चाहिँ कहिलेसम्म जारी रहन्छ?
यो जबसम्म बलात्कारीलाई फाँसी हुँदैन, जबसम्म महिला मुक्ति हुँदैन, जबसम्म यो समाजमा पुरुष सरह हाम्रो अस्तित्वको स्वीकार गरिँदैन, तबसम्म हाम्रो लडाइँ चाहिँ जारी नै रहन्छ।
तपाईँको लडाइँ सफल हुन्छ भन्ने लागेको छ तपाईँलाई?
मैले भने असम्भव संसारमा केही पनि छैन, कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन कि। किनकि मैले यो शिक्षा भनेको चाहिँ कौरव सभामा चिरहरण भइरहँदाखेरि द्रौपदीले गरेको त्यो विद्रोहबाट पाएको शिक्षा हो होइन। द्रौपदीलाई पटक पटक बलात्कार गर्दाखेरि उनले गरेको त्यो प्रतिकारबाट पाएको शिक्षा हो। योगमायाले सतीप्रथा अन्त्य हुनुपर्छ, महिला हिंसा बन्द हुनुपर्छ भन्दा जेल भोगेको त्यो बुढेसकालमा उनीबाट पाएको यो शिक्षा हो। त्यो भएको कारणले हाम्रा पुर्खाहरूले, आमाहरूले कति धेरै दुःख गर्नुभयो, त्यो दुःख चाहिँ अझै पनि हामीले गर्नुपर्छ, अझै पनि हाम्रो चाहिँ अभियान जारी छ जस्तो लाग्छ मलाई।
जस्तो सावित्री सुवेदीले एउटा कुरा भन्नुभएको थियो नि, जस्तो बिहे नै नभइकन चाहिँ एउटा बच्चा जन्माउने भन्ने के हो त्यो चाहिँ?
सिङ्गल मदर यो चाहिँ अब अहिले तपाईँको विधेयक संसदमा छ होइन, मसँग पाठेघर छ भने मैले आमा बन्ने किन नपाउने? त्यो त मलाई प्रकृतिले दिएको अधिकार हो नि त। विवाह बच्चा पाउनेकै लागि चाहिँ किन विवाह गर्ने? अहिले बिस्तारै बिस्तारै यो कुराहरू तपाईँको चाहिँ उठिरहेछ। अस्ति भर्खर नम्रता सापकोटाजीले पनि यो उठाउनु भयो। यी कुराहरू अब बिस्तारै महिलाहरू विवाह गर्न चाहँदैन, महिलाहरू स्वतन्त्र हुन चाहन्छन् कि आज। किन भन्दा वैवाहिक जीवनमा बाँधिएका महिलाहरू खुसी छैनन्।
भनेपछि यो एक हिसाबले चलिरहेको समाज छ होइन।
हजुर
अब यो समाज चाहिँ कसरी परिवर्तन हुन कतिको सक्ला त, कस्तो होला त?
होइन, हिजो कुनै जमानामा मातृसत्ता थियो नि समाजमा होइन र, आज पितृसत्ता छ। हामीले नै प्रयास गरेनौँ, हामी नै चुप बस्यौँ भने यो समाज कसले परिवर्तन गरिदिने त? यो समाजमा कसले बोलिदिने त?
भनेपछि अब यो हुन्छ, जो जारी प्रक्रिया छ, जहिलेसम्म यस्तो हुँदैन तहिलेसम्म तपाईँको आवाज यो रोकिँदैन।
हुन्छ एकदमै
अब बोजूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्यो? जस्तो यो सानै उमेरमा उहाँहरूको एउटा अनमेल विवाह जस्तो छ नि त, यो कुरामा चाहिँ कस्तो लाग्यो तपाईँलाई
अनमेल विवाह एकदमै। यो चाहिँ मलाई स्वस्थानीको याद आइरहेछ।
स्वस्थानीमा?
सत्य मतलब 7 वर्षको गोमाले 70 वर्षको बाजेसँग विवाह गरेको छ, त्यही झल्को दिइरहेछ मलाई। तर उहाँहरूको यो प्यार देखा मलाई मजा पनि आइरहेछ कि बाजेले बजुले, बजुले बाजेलाई त्यो गरेको त्यो प्रेम, त्यो आकर्षण होइन, त्यो हेराइबाट चाहिँ
हजुर, अब हामीले सावित्री सुवेदीको चाहिँ बिहे खाइँदैन त्यसो भए,
म बिहे नै नगर्ने, मेरो अभियान विवाह गर्ने मैले भनेकै छैन त। हामी त लिभिङ टुगेदर बस्नुपर्छ होइन, प्रेमी बनाउनुपर्छ, प्रेमिका बनाउनुपर्छ, जिन्दगीमा हर पल हामीले इन्जोय गर्नुपर्छ भन्छु म।
भनेपछि बिहे चाहिँ नगर्ने तपाईँ।
नगर्ने, बिहे गर्नु हुँदैन भन्छु म।
जय नारी एकदम अहिले तपाईँको नारा छ होइन।
हजुर
जस्तो नारीले पनि अहिले पुरुषको सरह बाँच्नुपर्छ। अनि
पर्छ। त्यो तपाईँले हेरिरहनु भएको छ नि टिकटकमा हेर्नुहोस् त, महिलाहरू कति स्वतन्त्र छन्, छोडिदिएका छन् होइन, मन नपरेको जीवनसाथी नो भनेर महिलाहरू अघि आएका छन्, बरु उनीहरूका प्रेमीहरू रोएका छन् टिकटकमा लाइभमा आएर
हजुर, भर्सक घरबार त नबिग्रियोस् भन्नु राम्रो हो नि त होइन।
होइन। घरबार नबिग्रियोस् भन्छु म, तर जुन घरबारमा महिलाको अस्तित्व हुँदैन, जुन घरबारले महिलालाई प्रेम गर्दैन, त्यो घरबार घरबारै होइन, त्यो मसान घाट।
भर्सक अब चाँडै नै तपाईँको जुन एउटा भनाइ छ त्यो पनि होला जस्तो।
त्यो त मेरो अभियान हो नि। हामीले लिभिङ टुगेदरको लागि लड्यौँ, पायौँ, आमाको नामबाट नागरिकताको लागि लड्यौँ, अहिले त्यो छ होइन।
हजुर
छोरीले औँसा पाउनुपर्छ भनेर लड्यौँ, त्यो पनि हामीले पायौँ। अब भनेको तपाईँको चाहिँ सिङ्गल मदर बन्न पाउनुपर्छ के, त्यो त समाजको माग हो नि त।
हजुर,
मलाई केटै मन परेन तर मसँग पाठे गर्छ, म आमा बन्न पाउने कि नपाउने? पाउने हो नि त। त्यो त मेरो अधिकार हो कि, नैसर्गिक अधिकार हो नि त आमा बन्न पाउने, प्राकृतिक अधिकार हो, प्रकृतिले मलाई दिएको अधिकार हो कि, त्यो भोग चलन गर्न पाउनु मेरो अधिकार हो।
जस्तो यहाँनिर चाहिँ उहाँ बोजू भनौँ बहिनी होइन, बाजेको श्रीमतीको नाताले बोजू, उहाँलाई उहाँको यो हेरेर होइन, उहाँको दुःख जस्तो उहाँले गरेको त्याग देखेर चाहिँ सङ्गीता थेबे दिदीले अहिले जो विदेशमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, हाम्रो नेपाली चेली सबैले एकदम उहाँको लागि हाम्रो मिडियाको तर्फबाट पनि एकदम सम्मान व्यक्त गर्छौँ हामी होइन।
हजुर हजुर एकदमै
उहाँले यसरी घर निर्माण गरिदिइराख्नु भएको छ क्या, अब यो गरिराख्नु, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। उहाँलाई त धेरै धेरै धन्यवाद कि म भन्छु नि, हामी महिला कति प्रेमिल हुन्छ कि कति कोमल हुन्छौँ भन्ने कुरा त हाम्रो सङ्गीता सिस्टरलाई हेऱ्यो भने छर्लङ्ग थाहा हुन्छ। किनकि एकजना अपाङ्ग जसले आफूभन्दा वृद्ध मान्छेसँग विवाह गर्नुभयो, जसको हात छैन, त्यो महिलाले बाँच्न पाउनुपर्छ भनेर चाहिँ जुन उहाँले यो पुण्य काम गर्नुभयो नि, उहाँलाई जति हामीले सम्मान गर्दा पनि कमै हुन्छ।
अब आज तपाईँ यहाँ झापामा आउनु भएको छ, इलाममा भनौँ न होइन, यो झापा र इलाम छेउमै नै हो यो चुलाचुली।
इलाम जिल्ला।
जस्तो उहाँहरूको घरमा आइपुग्नु भएको छ, घर यत्रो बनिसकेको छ होइन। जस्तो कुमार दाईले दिनरात नभनी यसरी लागि परिराख्नु भएको छ, गरिराख्नुहुन्छ।
एकदमै राम्रो।
कुमार दाईलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई त म एकदम दादालाई त म धेरै सम्मान प्रेम होइन, तिज पनि आउँदैछ,
हजुर
माया छ दादालाई। धेरै दिदीबहिनीहरूलाई सम्मान गर्नु होला। हामीले समाजमा खोजेको हाम्रा दाजुभाइ पनि हामीलाई मात्रै होइन सबै महिलालाई सम्मान गरून्, महिलालाई चाहिँ हिएको नजरले नहेरुन् होइन भन्न चाहन्छु म।
हस् त हामी अन्त्यमा छौँ। बाजे बोजू केही छ भन्नुपर्ने? उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले हामीले जो भन्ने कुरो उहाँ धन्यवाद हामी दिन चाहन्छौँ।
हजुर कुमार दाई केही छ अन्तिममा?
अन्तिममा मेरो त भन्ने के छ भने अहिले भावना र यथार्थमा धेरै फरक छ। अब उहाँ चेलीले भन्छ, सावित्री चेलीले भन्नुहुन्छ महिला पीडित छ भन्छ। हिजो आज चाहिँ 80% पुरुष पीडित छ। किन भन्दाखेरि श्रीमान विदेश जाने, यता अर्कोले बाइकमा अर्कोले घुमाउनुको कारणले आउँदा डिभोर्स भएको हुन्छ।
फेरि त्यसमा पनि तपाईँले श्रीमान विदेशमा भएका महिलाहरू जो नेपालमा हुनुहुन्छ उहाँका श्रीमतीहरूलाई बाइकमा मैले कुदाउँदिनँ के, कुदाउने तपाईँहरूले नै हो।
त्यो हो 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 होइन होइन होइन, तर एउटा पुरुषले गल्ती गर्यो भने सारा पुरुषलाई दोष्नु त मिल्दैन नि हजुर।
दोष चाहिँ हामीलाई किन त हो नि, तपाईँहरू सम्हालिएर बस्नु न त।
जस्तो सावित्री सुबेदी र कुमार राईको कुरा बाजो यहाँ, लु तपाईँहरू
भगाउने एउटा विदेशमा कमाउँछ
होइन
होइन,
क्लियरेन्स गर्नु पर्यो।
होइन
यस्तो हो। म फेरि भन्छु, किन भन्दा विदेशमा बुढोले पैसा कमायो, त्यो पैसा तपाईँ जस्तै अर्को पुरुषले खाइदिएको छ।
होइन
महिला त्यहाँ मोहरा मात्रै बनेको छ, महिला प्रयोग भइन् त्यहाँ, महिलालाई प्रयोग गरियो।
होइन, किन बनिनु भनेको चाहिँ म र किनभने आफ्नो श्रीमानले 60 डिग्रीको घाममा त्यो पसिना बगाई बगाई लिएर पनि
अनि श्रीमतीले यहाँ दिनभरि काम गरेको, उसको बाबाआमा स्याहारेको, बच्चा पाएको मूल्य कति त? ऊ 60 डिग्री घामको मात्रै तपाईँले 40,000 कमाएको देख्नुभयो, यहाँ महिलाले बच्चा पाएको देख्नु भएन, यहाँ महिलाले घर परिवार चलाएको देख्नु भएन।
यस्तो हो नि त। त्यो त प्रथामा आएको। यदि श्रीमानले साँच्चै नै बच्चा जन्माउनु पर्थ्यो भने त छोरीमा चाहिँ विदेश जानुभन्दा त्यो त हिजो भोग चलन विषय होइन, त्यो नियम आएको
त्यो होइन, सब त्यो तपाईँहरूले चाहिँ पुरुषले कमाएको मात्रै देख्नुभयो, पुरुष विदेश गएको मात्रै देख्नुभयो, यहाँ चर्को घाममा महिलाले पनि त काम गरिरहेका छन्।
होइन। अनि अब के त होइन होइन, मेरो चाहिँ भन्यो भनेको अब ती पुरुषहरूलाई चाहिँ जस्तो 30-40 लाख रुपियाँ 30-40 लाख विदेशमा छन् ती पुरुषहरू चाहिँ कतिको डिभोर्स भइसकेको छ होला, यहाँ आउँदा डिभोर्स भएको थाहा हुँदैन। ती पुरुषहरूलाई चाहिँ कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने विषयमा
यस्तो होइन, म चाहिँ के त भन्दाखेरि यहाँ जहिले पनि आरोप लगाउने हामीलाई के त भन्दा बुढो विदेश गएको छ, यहाँ श्रीमती अर्कैले टप्काएको छ। आमा कसम कसैका स्वास्नी मैले टप्काएको छैन, लाउरेका बुढी हेर्नु है, छैन। टप्काउने भनेको तपाईँहरू जस्तै पुरुषले टप्काउने, अनि गाली चाहिँ हामीले किन खाने त, होइन बाजे?
होइन, एउटा दुईवटा पुरुषले गर्यो होला, तर हजारौँ पुरुषलाई चाहिँ किन तपाईँ भन्नु महिलामा हिंसामा अब महिलाले जस्तो अब महिला हिंसा भन्नुहुन्छ, महिला हिंसामा चाहिँ के भन्न चाहन्छु भने सासूले बुहारीलाई हिंसा गरेको छ कि छैन, आमाजीले गरेको छ कि छैन?
त्यो हिंसा गर्न बाध्य, त्यो घरको बाउ र दाइले गराएको छ के।
ए बाबा होइन, त्यो महिलादेखि चाहिँ हुँदैन भन्नुहुन्छ, किनकि श्रीमान विदेशमा हुँदाखेरि यता बुहारीलाई चाहिँ किनकि सासूले टर्चर दिएको हुन्छ, आमाजूले टर्चर दिएको हुन्छ, त्यसमा पनि ध्यान दिएर चेलीले बोल्नु पर्यो, मेरो आग्रह मात्रै हो।
ठिक छ, एकदम रमाइलो भएको छ होइन। जस्तो हामी तपाईँले सबै नारीहरूको, नारी भनेको हाम्रो चेलीबेटी हो, नारी भनेको हाम्रो आमा हो, सबैजनाको चाहिँ न्यायको लागि तपाईँले बोलिराख्नु भएको छ। यो तपाईँको यो बोलीमा तपाईँको मात्रै होइन, हामी सबैजनाको आमा, दिदीबहिनी, चेलीबेटी सबैको कुरा छ यसमा।
जाँदैछ उता, जाओस् न,
अब सबै पुरुष पनि
जाँदैछ उता,
हामीले सबै पुरुषलाई भनेको होइन के, सबै
नराम्रा छैनन् र सबै महिला पनि नराम्रा छैनन्।
यहाँ मान्छे छ देखिन्छ।
मान्छे अपराधी नै भनेको होइन, अपराधी इज अपराधी के, ती अपराधी चाहिँ लिङ्ग भएका छन् होइन।
हो हजुर, जस्तो यो तपाईँले भनेका कुराहरू चाहिँ सबैजना नारीहरूको लागि, हाम्रा चेलीबेटी, आमा, दिदीबहिनी सबैको लागि छ। यो कुरा चाहिँ अब चाँडै पुरा पनि होस्, तपाईँ लागिराख्नु भएको छ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। अन्त्यमा के छ भन्नुपर्ने?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु नि, कृपया आजबाट कसैले पनि बुढो विदेश छ, श्रीमतीले सम्पत्ति लिएर भाग्यो, महिलाले सम्पत्ति खायो, पोको बोकेर गयो नभनिदिनुहोस् के। ती पोको बोकेर जाने महिलालाई हामीले ल्याएका छैनौँ, तपाईँ जस्तै पुरुषले लगेको छ
हो, ती महिलाको पनि गल्ती छ, पुरुषको पनि त गल्ती छ भन्नुहुन्छ होइन? कि महिलाको चाहिँ छैन गल्ती?
होइन, महिलालाई प्रलोभन परेर लिएर गइएको छ
त्यो त त्यो पुरुषको ठाउँमा तपाईँ भएको भए नि तपाईँ कसरी रुनुहुन्थ्यो भन्ने कुरा त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। प्लिज यो कुरामा बहस नगरौँ चेली। भरे।
होइन।
ल ल हस् त, धन्यवाद है त।
हाम्रो दादा पक्कै पीडित हो कि।
म त पीडित होइन।